तर स्थानीय तह लेभलको राजनीतिमा तपाईँहरू अझ पनि पुरानै तवरले हिँड्ने कि नयाँ तरिकाले हिँड्नुहुन्छ भन्ने आम नागरिकको गुनासो छ।
यसको बारेमा सबैभन्दा हामीले हिजो पनि भनेका छौँ, यो कार्यकर्ता लेभलमा र तल्लो लेभलको पार्टीमा कुनै समस्याहरू छैन। जो व्यक्तिहरूको जो नेतृत्वमा हुनुहुन्छ, जुन लिडरहरू हुनुहुन्छ, जो नेतृत्व जुटै पार्टीको नेतृत्व हुनुहुन्छ, कम्युनिस्ट पार्टीका लिडरहरू हुनुहुन्छ, उहाँहरू व्यक्तिगत स्वार्थका कारणले आज नेपालको कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भएको अवस्था छ। यसको बारेमा हामीले हर बेला, चाहे नेकपाका ताकका बेला होस्, चाहे अहिलेको बेला होस्, चाहे के अरे यो अस्तिको के अरे 79को 82को निर्वाचनको बेला हामीले खबरदारी दिने गरेकै छौँ हामीले आफ्नो पार्टीको तर्फबाट।
जस्तो स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने भन्ने थियो र कतिपय ठाउँमा काले काले मिलेर खाउँ फाले भने जस्तो थियो। तर अहिले पनि प्रदेशको सरकारको बाँडफाँड गर्दै गर्दाखेरि फेरि कम्युनिस्टहरू एकअर्कामा बाँडफाँड गरेर मिलेर जानुपर्ने अवस्था आएको छ। तर यसो गरिरहँदाखेरि अझ पुरानै प्रवृत्ति दोहोरिने हो कि भन्ने आम जनगुनासो छ। यसलाई कसरी प्रश्नाउनुहुन्छ?
यो एकदम एकदम क्लियर छ। यसमा जनतामा त्यो एकदम त्यो जुन हिजो जनताले एउटा खालको जुन शक्ति म्यान्डेट दिए, त्यो म्यान्डेटबाट हामी चाहिँ सफल हुन सक्यौँ। जनता एउटा संशङ्कित हुनु, भ्रमित हुनु स्वाभाविक हो। यसको बारेमा सबैभन्दा मैले अघि पनि भने, हाम्रो नेतृत्व व्यक्तिगत स्वार्थभन्दा चाहिँ माथि हुन जरुरी छ। जो कम्युनिस्टहरू चाहिँ व्यक्ति जबसम्म हामी वैचारिक रूपमा विचारमा जब हामी चाहिँ एकताबद्ध हुन सक्दैनौँ, तबसम्म व्यक्तिगत स्वार्थमा भएको चाहिँ एकता चाहिँ त्यो दिगो हुन सक्दैन। त्यस कारणले हामी सबैभन्दा पहिला हामी वैचारिक रूपमा चाहिँ स्पष्ट हुनु जरुरी छ। अबको हाम्रो उद्देश्य यो, हाम्रो चाहिँ लाइन यो, अबको जाने बाटो यो, हाम्रो विचार र सिद्धान्त यो भन्ने कुरामा हामी चाहिँ जब प्रष्ट नभइकन व्यक्तिगत स्वार्थको लागि, सत्ताको लागि, कुर्सीमा जानको लागि जब हामी चाहिँ सठिक टाइममा चाहिँ पार्टी एकता गर्छौँ, त्यो चाहिँ दिगोपन हुन सक्दैन। त्यस कारण अहिले हामीले के भनेका छौँ भन्दाखेरि सबैभन्दा पहिला वैचारिक रूपमा चाहिँ क्लियर हुनुपर्दछ।
हुँदा खाँदाको नेकपा एमालेको बहुमत थियो, जनमत थियो, अझै बढी बलियो नरैनाथमा। तर तपाईँहरू कुन स्वार्थ अनुकूल टुटफुट हुनुभएको? जस्तो धीरबहादुर विष्ट नेतृत्वको एउटा समाजवादी, एकीकृत समाजवादी दल एकातिर बन्यो र तपाईँ नेतृत्वको नेकपा एमाले बन्यो। तर तपाईँहरूका के कमजोरी रहे त्यहाँनिर? किन समन्वयको बाटो तपाईँहरूले अँगाल्नु भएन? त्यति बेला धेरै नै बलियो पार्टी नेकपा एमाले थियो नरैनाथमा। तपाईँहरूका कमजोरी कहाँनिर रहे?
हाम्रो कमजोरी कुनै रहेन। जो विभाजन भएर गएका साथीहरू उहाँहरूको कमजोरी रह्यो भन्ने कुरा मलाई लाग्छ। किन भन्दाखेरि हामी 74को निर्वाचनमा त्यति बेला नेकपा एमालेको गाउँपालिका कमिटीको संयोजक म नै थिएँ। त्यति बेला मैले नेकपा एमालेलाई नरहरिनाथको एमाले एक ढिक्का बनाउनको लागि सर्वसम्मत रूपमा एकल नाम चाहिँ धीरबहादुर विष्टको चाहिँ नाम सिफारिस गरेर टिकट ल्याउनका लागि मैले महत्त्वपूर्ण चाहिँ टिकट दिन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ।
एमाले हार्नुको कारण मुख्य कालीकोट जिल्लामा के छ?
एमालेमा हार्नुको कारण भनेको युवाहरूभन्दा पनि हाम्रो अहिलेको चाहिँ प्रतिनिधि सभाको उम्मेदवार पनि युवा नै हो। न त यो मुलुकको दुई तीन पटक चाहिँ के अरे चाहिँ शक्ति के अरे राज्य शक्तिमा गएर अथवा सार्वजनिक पद धारण गरेको व्यक्ति होइन नि। उहाँ चाहिँ हामी हाम्रो पार्टीको लिडर जुन हाम्रो पार्टीको केन्द्रीय सदस्य कालीकोट जिल्लाको इन्चार्ज नगेन्द्र शाही नेसनल हामीले लिनको कारण के भन्दा अवसर दिएको। किन भन्दाखेरि एकपटक चाहिँ कमसेकम यो मुलुकको चाहिँ कमसेकम सार्वजनिक पद धारण गरेर यो कालीकोट जिल्लाको बारेमा, कालीकोट जिल्लाको नीतिको बारेमा, विधिको बारेमा, शासन प्रणालीको बारेमा र विकास निर्माणको बारेमा एकपटक हामीले खोइ त राष्ट्रिय सभामा के अरे प्रतिनिधि सभामा चाहिँ पुर्याएर कालीकोट जनताको चाहिँ आवाज उठाउनको लागि, कालीकोट जनताको चाहिँ यहाँको चाहिँ आवश्यकतालाई पूर्ति गर्नको लागि एकपल्ट पुर्याउन भन्ने खालको चाहिँ पार्टीको एकमतको निर्णय, यसमा कुनै दुई मतै छैन। जुन अर्को अर्को चाहिँ टिकट खोसेर ल्यायो अर्कोलाई दिनुपर्छ भन्ने होइन।
तपाईँलाई तुलनात्मक रूपमा नेकपा एमालेबाट समानुपातिक तर्फको उम्मेद्वार भएर संसदमा प्रतिनिधित्व गर्नुहुन्छ यशोदा बराल र त्यसै गरी अहिलेको यो नेपाली कम्युनिस्ट पार्टीबाट महेन्द्र बहादुर शाही हाम्रो कालीकोटबाट नितान्त प्रतिनिधित्व गर्दै संसदमा हुनुहुन्छ। तुलनात्मक हिसाबले उहाँहरू दुईजनाको भूमिकामा नागरिकको के भनाइ छ भने समानुपातिक तर्फबाट गएर यशोदा बरालले आफ्नो भूमिका सशक्त रूपमा गरिरहनु भएको छ, तर महेन्द्र बहादुर शाहीले त्यतिसम्म गर्न सक्नुभएको छैन भन्ने गुनासो गरिरहँदाखेरि नेकपा एमालेको धारणा के छ? तपाईँहरूको दृष्टिकोणमा मान्य महेन्द्र बहादुर शाहीको भूमिका कतिको बलियो देख्नुहुन्छ संसदमा?
यसको बारेमा मैले धेरै टिका टिप्पणी गरेन। यसको जजमेन्ट भनेको जनता हो। जनताले चाहिँ गरेको होला, अनुगमन गरेको होला, कसले भूमिका प्रभावकारी भूमिका निर्वाह बढी गर्यो, कसले गरेन भन्ने कुराहरू हामीले पार्टीप्रति कुनै अङ्कित गरेर व्यक्तिप्रति अङ्कित गर्नु कुराहरू केही पनि छैन। यसको बारेमा यसको जजमेन्ट जनता हो, जो कालीकोटे जनताले गरेको होला, कसले बढी भूमिका निर्वाह गर्यो कसले गरेन भन्ने कुराहरू जनताले बुझ्ने कुरा। यसको बारेमा मैले धेरै टिका टिप्पणी गर्न चाहेन।
फेरि तपाईँहरूले नै भन्नुहुन्छ नि 10-10 15-15 वर्षसम्म मान्य महेन्द्र बहादुर शाहीले आफ्नो त्यो घचघच गर्नुभयो तर विकास नै गर्नु भएन भन्ने तपाईँहरूको नै आरोप हुन्छ। फेरि
विकास त कति गर्यो कति गरेन भन्ने कुरा त्यहीँभित्रका आबद्ध केही त्यही माओवादी केन्द्रभित्रका पार्टीका नेताहरूले बुझेका होला नि। यदि महेन्द्र बहादुर सर्वसामान्य नेता हो भने चाहिँ हिजो सर्वसामान्य उनकै विरुद्धमा चाहिँ के अरे बाघी उम्मेदवार किन दियो?
अबको चुनावमा कसरी जानुहुन्छ स्थानीय तहमा? जस्तो के छ भने तपाईँको पार्टीभित्र तपाईँ जतिको प्रखर खरो परिणाममुखी नेतृत्व अब गाउँपालिकामा आइदिएको भए भन्ने कतिपयले लागिरहन्छ, तर आगामी निर्वाचनमा तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ? फेरि आफ्नो उम्मेदवारी दिनुहुन्छ कि नै? पार्टीले तपाईँलाई उम्मेदवारी दिने कुरा अथवा पार्टी नेतृत्वले कार्यकर्ताहरूले तपाईँप्रतिको धारणा अहिले के बनाएका छन्? कसरी जानुहुन्छ अब 84को निर्वाचन?
84को निर्वाचनमा अब हामी हाम्रो पार्टीका अब अहिले हरेक संरचनाहरू अगाडि बढिराखेको छ। गाउँ कमिटी सबैभन्दा हाम्रो चाहिँ तल्लो निकायको कमिटी सबैभन्दा चाहिँ बलियो शक्तिशाली कमिटी हुने गाउँ कमिटी हो। गाउँ कमिटीले सर्वसम्मत रूपमा चाहिँ नाम पठायो भने अथवा चाहिँ सिफारिस गर्यो भने जनताको चाहना अनुसार हामी चाहिँ यहाँको आवश्यकता अनुसार जो पनि तयार हुन सक्छौँ। चाहे मलाई विश्वास गर्यो म हुन सक्छु, चाहे अर्को हामी हाम्रो एमाले पार्टीभित्र अथवा अहिलेको गाउँ कमिटीभित्र थुप्रै चाहिँ ऊर्जावान युवाहरू मात्रै छन्।
खास स्थानीय तहको सरकार सञ्चालनमा कस्तो खालको नेतृत्व आवश्यक पर्दो रहेछ?
स्थानीय तहमा त नेतृत्व सबैभन्दा जनतासँग चाहिँ सम्बन्ध राख्ने, जनताका गुनासाहरू सुन्ने, जनताको घर दैलोमा जाने, यहाँका वास्तविक समस्याहरू के हुन् भनेर चाहिँ त्यस्तो खालको जनतासँग टच हुने र जनतासँग एकाकार भएर चाहिँ यहाँका समस्यालाई पहिचान गर्ने खालको चाहिँ उम्मेदवार चाहिन्छ र त्यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
नरैना सरकारप्रति अथवा भन्ने हो भने नेकपा एमाले कतिको सन्तुष्ट छ?
यसको बारेमा जो एउटा खालको भाष्य जुन सिर्जना गरिएको छ नि, यहाँ सबै दलको चाहिँ कार्यपालिकामा बढी छ, सबै दलले चाहिँ राम्रो कामको पनि जस लिनुपर्छ, अराम्रो कामको पनि चाहिँ दोष र चाहिँ जस र दोष सबै लिनुपर्छ भन्ने खालको एउटा खालको जो भाष्य निर्माण गरे यो सरासर गलत हो। किन भन्दाखेरि फर्स्ट पोजिसन भनेको चाहिँ 51% हुन्छ। उसले चाह्यो भने शासन सत्ता सञ्चालनदेखि लिएर हरेक कुरामा कि 51% हो, उसले राम्रो काम पनि उसले चाहिँ जिम्मा लिनुपर्छ, नराम्रो कुरो कामको पनि चाहिँ उसले नै जिम्मा लिनुपर्छ भन्ने चाहिँ मलाई।